आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ। तमिलनाडुको प्रारम्भिक चुनावी नतिजाहरूले अहिले सिङ्गो राजनीतिक परिदृश्यमा नै एक किसिमको भूकम्प ल्याइरहेका छन्। साँच्चै भन्यो भने भर्खरै मात्र उदाएको एउटा नयाँ पार्टीले यति ठूलो तहल्का मचाउला भनेर सायदै कसैले अनुमान गरेका थिए। आजको यस विश्लेषणमा यो बहुचर्चित विजय लहर कसरी आयो र यसले समग्र राजनीतिमा के अर्थ राख्छ भन्ने तथ्यहरू हामी खोतल्नेछौँ।
आजको हाम्रो यो छोटो चर्चा मुख्य गरी यी पाँचवटा विषयमा केन्द्रित हुनेछ। तमिलनाडु चुनावमा भएको यो धमाका, थलपति विजय को हुन्, टिभीके पार्टीको रणनीति, दशकौं पुरानो राजनीतिलाई दिएको चुनौती र अन्तमा के यो जीत साँच्चै टिकिरहला त? पहिलो खण्ड, तमिलनाडु चुनावमा धमाका। अब यो चुनौती कति विशाल छ भनेर बुझ्न एउटा संख्या हेरौँ, 234। तमिलनाडुमा जम्मा यति नै विधानसभा सिटहरू रहेका छन्। यो ठूलो संख्याले नै प्रष्ट पार्छ कि यस राज्यको राजनीतिमा आफ्नो बलियो उपस्थिति जनाउन कुनै पनि नयाँ दलको लागि कति ठूलो पहाड चढ्नु सरह हो। र यहाँनिर सबैभन्दा महत्त्वपूर्ण जादुई अङ्क आउँछ, 118। सरकार बनाउन र बहुमत प्राप्त गर्न ठ्याक्कै यही संख्या आवश्यक पर्छ। त्यसैले जब भर्खरै गठन भएको टिभीकेले प्रारम्भिक रुझानमै यति ठूलो अग्रता लिइरहेको देखिन्छ नि, तब यो अङ्कले उनीहरूको उदय कति अकल्पनीय र आश्चर्यजनक छ भन्ने कुरालाई छर्लङ्ग पार्छ। दोस्रो खण्ड, थलपति विजय आखिर को हुन् त? उनको वास्तविक नाम हो जोसेफ विजय चन्द्रशेखर, तर लाखौं प्रशंसकहरू उनलाई थलपति विजय भनेर पुज्ने गर्छन्। उनी कुनै सामान्य व्यक्ति होइनन्। सिनेमा क्षेत्रमा लगातार 30 वर्षदेखि एक छत्र राज गरिरहेका सुपरस्टार हुन्। उनको फ्यान बेस यति विशाल छ कि नयाँ फिल्म रिलिज हुनु भनेको कुनै ठूलो राष्ट्रिय चाडभन्दा कम हुँदैन। र यही अभूतपूर्व जनसमर्थनलाई सन् 2024मा उनले सिधै टिभीके पार्टी मार्फत राजनीतिक शक्तिमा बदल्ने एउटा निकै साहसिक र ऐतिहासिक कदम चाले। तेस्रो खण्ड, टिभीके पार्टीको मुख्य रणनीति। चुनावमा होमिनु मात्र ठूलो कुरा होइन, एजेन्डा के छ भन्ने मुख्य कुरा हो। टिभीकेले सिङ्गो प्रणालीलाई नै बदल्ने वाचासहित आफ्नो सन्देशलाई तीनवटा बलिया स्तम्भमा टिकायो। पहिलो, भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य। दोस्रो, युवाहरूलाई शक्ति र अवसर। र तेस्रो, एउटा पूर्ण रूपमा नयाँ राजनीतिको सुरुवात। यी एजेन्डाहरू यति सटिक थिए कि यसले वर्षौंदेखि निराश भएका आम मतदाताहरूको मनको गुनासोमा सिधै प्रहार गर्न सफल भयो। त्यसैले यो जुन विजय लहर देखिरहेको छ नि, यो कुनै संयोग मात्र पक्कै होइन। यो त एउटा निकै सटिक र योजनाबद्ध रणनीतिको नतिजा हो। एकातिर पर्दाको त्यो विशाल स्टार पावर सिधै भोट ब्याङ्कमा परिणत भइरहेको छ भने अर्कोतिर युवाहरूको जबरजस्त साथ र समर्थन छ। यी सबै कुराले पुराना दलहरूप्रतिको चरम असन्तुष्टिलाई पूँजीकरण गर्दै एउटा एकदमै नयाँ र ताजा विकल्प खडा गरिदिएको छ। चौथो खण्ड, दशकौं पुरानो राजनीतिलाई कसरी चुनौती दिइँदैछ। एउटा कुरा के बिर्सनु हुँदैन भने दशकौंसम्म तमिलनाडुको राजनीति एउटा एकदमै कठोर चक्रमा बाँधिएको थियो। यहाँ डिएमके र एआइएडिएमके यी दुईवटा पार्टीहरूको मात्र पूर्ण एकाधिकार चल्दै आएको थियो। तर यो निरन्तरको आलोपालो तोड्दै टिभीके अहिले एउटा निकै बलियो र आशालाग्दो नयाँ विकल्प बनेर त्यो वर्षौं पुरानो पर्खाललाई जोरदार रूपमा भत्काइरहेको छ। यद्यपि सिनेमाको पर्दाबाट राजनीतिमा आउने यो ट्रेन्ड आफैमा बिल्कुलै नयाँ भने होइन। तमिलनाडुमै पनि विगतमा एमजी रामचन्द्रन र जयललिता जस्ता ठूला हस्तीहरूले यसको अत्यन्तै सफल इतिहास रचिसकेका छन्। अझ भर्खरै मात्र 2024को सुरुवातमा छिमेकी राज्य आन्ध्र प्रदेशमा सुपरस्टार पवन कल्याणले आफ्नो जनसेना पार्टी मार्फत यही मोडललाई प्रमाणित गरेर देखाइसकेका छन्। यसले के देखाउँछ भने यदि सही समय र सठिक रणनीति हुने हो भने पर्दाको लोकप्रियता सत्ताको साँचो पक्कै बन्न सक्छ। पाँचौं तथा अन्तिम खण्ड, के यो जित साँच्चै टिकिरहला त?
राजनीतिमा प्रवेश जतिसुकै विस्फोटक वा सनसनीपूर्ण भए पनि त्यसलाई निरन्तरता दिनु भनेको फलामको चिउरा चपाउनु सरह हो। यहाँ केवल प्रवेश गर्नु मात्र पर्याप्त हुँदैन, टिकिरहनु नै सबैभन्दा ठूलो र वास्तविक जित हो। अन्तिम परीक्षा भनेकै यो सुरुवाती लहर र उत्साहलाई कसरी वास्तविक सत्ता र शासनमा परिणत गरिन्छ भन्ने हो। अन्तिम नतिजा नआउन्जेल र त्यसपछि पनि यो जनविश्वासलाई जोगाइराख्नु नै अबको सबैभन्दा ठूलो चुनौती हुनेछ।
यसले अन्त्यतः एउटा निकै गम्भीर र चासोको प्रश्न खडा गरेको छ। के सिनेमाको पर्दामा राज गरेका यी हिरोले राजनीतिको यो अत्यन्तै कठोर र वास्तविक मञ्चलाई पनि त्यसैगरी जित्न सक्लान् त?
यसको अन्तिम उत्तर त पक्कै पनि आगामी दिनहरूले नै दिनेछन्। तर एउटा कुरा भने एकदमै निश्चित छ, तमिलनाडुको राजनीति अब कहिले पनि पहिले जस्तो हुने छैन।